हाम्रो भाउजूको माइती चाहिँ पहिलोचोटि यहाँ घरमा आउनुभएको, त्यही भएर यहाँ दह्रो मेजबान कोसेली फुदुङ फुदुङ भन्दो रहेछ लिम्बू भाषामा।
फुदुङ रे, फुदुङ भन्नुपर्छ। टाउको पनि देखाइदिनु त्यहाँ।
मिल्ने रहेछ हौ।
यता रहेछ, यहाँ लुकिरहेछ।
लु टाउको त टाउको लुगाको पेटभित्र छिरेको।
टाउको चाहिँ लुकाएछ। अब हाम्रो सुँगुर हुँदैन, सुँगुरको भएको सलाद के हुन्छ? खसी त छिनाएन भने मर्तै मर्दैन।
सक्नु भएछ त।
ल अब फुदुङ दिने काम भइरहेको छ यहाँ।
टाढोबाट आउनुभयो, सम्झी सम्झी सबैजना बाबुहरू आउनुभयो, मन नदुखाउनु। अब के गर्नु, हाम्रो सुँगुर काट्नु
अब के गर्नु
अनि कसले दिएको?
हुँदैन।
अब मलाई कसरी थाहा हुन्छ त? अनि सोधौँ कि भने फेरि काट्नु त आधी।
लानु त
पर्छ कि अनि ठ्याक्कै पार्नु त्यो फुटाउनु हुन्छ, यो सिँगे फुटाउनु हुँदैन। खास गरी त हामीले नियममा है अब तपाईँले यति चाहिँ राख्नु, हामीले यति चाहिँ बोकेर जान्छ, भइहाल्यो होइन? के सिँगे लिनु आएको पनि होइन नि।
होइन, यस्तो अब सबै कुरा भन्दा र गर्दा मात्रै जान्ने हो। अब अस्ति खासमा त अब ठिकै छ, उहाँले पनि अब अस्ति तल झर्नुभयो तपाईँको सम्झा सम्झिनी बुवा आमा काका काकीको, अनि उहाँले बुझ्नुभयो कि अब उहाँलाई पनि उता हामीलाई चाहिँ लिम्बूहरूले यसरी सम्मान गरेको थियो, हामीले नि यसरी सम्मान गर्नु भन्ने कुरा मात्रै जान्नुभयो। अब संस्कार विधि कता के कति दिने भन्ने कुरा त्यो आएन। अनि अब त्यसो हुँदाखेरि अब उहाँले एउटा सम्मान स्वरूप दिनुभएको हो।
हजुर हजुर
त्यही पनि अब एउटा रित अब जानी नजानी होइन।
हजुर हजुर एकदम
अब तल अस्ति मधेसमा आउँदाखेरि चाहिँ अब बुवा आमालाई तपाईँले चाहिँ अब फुदोङ भन्छ है यसलाई चाहिँ होइन, एउटा
अब जानी नजानी
हजुर।
सत्कार पहिलो भेटमा गर्ने कुरा, अब चाहिँ फेरि चाहिँदैन। अनि कि अब मैले बहिनीलाई अघि भनेको सोधेन पनि जानेन पनि, अलिकति ती चारवटा फिला निकाल्दा हुन्छ होइन, डल्लै बोक्दा त अलिक सुहाउँदैन कि। अनि बरु आधी घन्टा टाइम लागोस् होइन, त्यो होइन कि। अनि त्यो नियमले चारवटा फिला चाहिँ गरिदिनु न, कोही सक्ने छ भने अचानकले ड्याम ड्याम हानेर हुन्छ हुन्छ।
अब कसले गर्छ हौ?
यो कसरी के हो अब लानु त पर्यो दिएपछि होइन। लुगा अब प्याकिङ हुँदैछ है गाइस।
त्यो हाल्नु अरे अनि त्यो चाहिँ ओछ्याउने पऱ्यो।
फुदुङ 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 भन्छ होइन त दाजु?
फुदोङ फुदोङ
फुदुङ फुदुङ फुदुङ
त्यो त गाडीमा पो ओछ्याउने अरे त ठुलो त।
दोङ
फुदुङ।
त्यो बोरामा हाल्नु नि त, त्यसो भए हो, त्यो बोरामा हाल्नु त।
ल फुदुङ प्याकिङ हुँदैछ अब।
अनि अर्को ठुलो प्लास्टिक छ।
कस्तो टाउको कि खुट्टा पहिला?
जस्तै पनि हुन्छ अब।
ए फेरि अनि टाउको उँधो मुन्टो लाएर दिए भन्नु होला नि त्यहाँ।
टाउको चाहिँ चुडाइदिएछ, के नचुडाए खसी मर्दैन। सुँगुरलाई जस्तो घोच्नु नै हुँदैन, के गर्नु?
ल
चिनाएर टाउकैसँग गरेको।
ल गाइस प्याक भइसक्यो। अब यो जाँदैछ
यता पनि छ, यहाँ पनि छ, यो देखाइदिनु।
तराईतिर, पहाडबाट तराईतिर झर्दैछ। ए यहाँ टन्ने रहेछ भगवान् गोर्खा लौ नि कोसेली टन्नै छ। ल ल है कहाँ हाल्नु है, कहाँ हाल्नु यो?
ए यता पनि छ। काँक्रा त ए लु। अनि कसले ल्यायो यो पनि?
लु ल अब हाम्रो लुगा सोल्टिनीहरूलाई बिदा गर्दैछु। ल है सोल्टिनी सेवारो सेवारो।
अगाडि रोडमा।
ल यता के सोल्टी? ल सोल्टी सेवारो।
हसन्द नि तपाईँको हसन्द कि ए काका
हजुर मेरो काकर भिट्टा। हजुर
गरेको जय र हामी सकेको
ए कान्छी, माथि बुवालाई बिदा माग्यौ?
छैन।
ल बिदा क्रममा अहिले यो फुदुङ भनेको चाहिँ कोसेली र कोसेलीमा चाहिँ एउटा डल्लै खसी छ। यो खसी अब गाडीमा लोड हुँदैछ। लु भाइ माथि चढ पास। ल गाडीमा पनि लोड भयो। यहाँ कोसेलीहरू टन्नै छ, दुईटा गाडीमा लोड हुँदैछ। ल बाई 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 सबैलाई बाई बाई।
ए ल फ्याँक्नु ल सेवारो।
ल सेवारो सेवारो,
ल
बाई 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 सबैलाई, राम्ररी जानु होला।
राम्रै बस्नु है यहाँ।
हुन्छ हुन्छ।
लु भान्जा बस्नु ल, भान्जा ल बाई।
यहाँ के भन्दै हुनुहुन्छ? ए बाई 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 सबै, बाई बाई सोल्टिनी, बाई बाई बाबु, हेलो बाई बाई। ल दुईटा गाडीमा हाम्रो भाउजूको माइती टोलीहरू लागे।